यो अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यू, यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो योगदान दिनको निम्ति यहाँ उपस्थित हुनुभएका विद्वान मित्रहरू र यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिले त म यो विषयलाई यहाँ प्रस्तुत गर्नुभएकोमा, यो अन्तर्क्रियाको कार्यक्रम यति बेला राख्नुभएकोमा म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यो पहिला कुरा त हिरण्यलाल श्रेष्ठ दाईले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो, मेहनतका साथ उहाँले तयार गर्नुभएको छ। हुन त त्यो कार्यपत्र पूर्ण त छैन, उहाँले बुँदाहरूमा मैले तयार गरेको छु भन्नुभयो, तर तिनै बुँदाहरूले पनि धेरै कुराहरू चाहिँ उजागर गरेका छन् र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र त्यो कार्यपत्र सम्बन्धमा आफआफ्ना विचारहरू जुन यहाँ प्रकट भए त्यसले के देखाउँछ भने मानव अधिकारको उल्लङ्घन धेरै क्षेत्रमा भएको छ भन्ने बुझिन्छ। नेपालमै पनि, साउथ एसियामा पनि धेरै ठाउँमा मानव अधिकारको हनन भएको कुरा चाहिँ यहाँ प्रष्टसँग बुझ्न सकिन्छ। त्यसै हुनाले यो विषय यहाँ प्रस्तुत गर्नु सान्दर्भिक रहेछ भन्ने कुरा चाहिँ यसबाट राम्रोसँग पुष्टि हुन्छ। अब यहाँ कार्यपत्रमा र कार्यपत्रमा नपुग कुराहरू भनेर धेरै साथीहरूले धेरै विषयहरू राखिसक्नुभयो। म त्यतातिर पनि जान चाहन्न, ती विषयहरू आफ्नो ठाउँमा ठिकै छन् भन्ने मलाई लाग्छ र हामीसँग समय पनि एकदम कमै छ, किनभने हाम्रो यहाँ यस कार्यक्रमको प्रमुख वक्ता चाहिँ अझै बाँकी नै हुनुहुन्छ, जसको प्रस्तुति यहाँ सुन्न हामीहरू चाहिँ यहाँ निश्चित रूपले उत्सुक पनि भएका छौँ। अब म यहाँ केही कुराहरू जो चर्चामा यहाँ आएन, मानव अधिकारको उल्लङ्घन चाहिँ भएको हो त्यो विषय, तर त्यति चर्चामा नआए जस्तो लाग्यो मलाई। म त्यतातिर मात्रै अलिकति केन्द्रित हुन चाहन्छु। जुन कुराहरू आइसके त्यो विषयमा म जानै चाहन्न, किनभने आवश्यक पनि भएन र त्यो कुरामा हाम्रो सबैको ध्यान आकर्षित भएको छ र मानव अधिकारको उल्लङ्घन कहाँ कहाँ भएको रहेछ भन्ने कुरा पनि राम्रोसँग आइडेन्टिफाई पनि भएको छ भन्ने मलाई लाग्छ। र मैले यहाँ ध्यान आकर्षित गराउन खोजेको खास गरेर हाम्रो राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष पनि यहाँ हुनुभएको हुनाले म थोरै विषय यहाँ उठाउन चाहन्छु। सबभन्दा पहिले त हामी 10 वर्ष लामो जनयुद्धपछि नेपालमा शान्ति प्रक्रिया सुरु भयो र त्यो शान्ति प्रक्रिया सुरु भएको पनि 12 वर्ष बितिसकेको छ। तर अहिलेसम्म केही विषयहरू त्यो टुङ्गो लागेकै छैन र त्यो टुङ्गो लाग्ने दिशातिर पनि गइरहेको छ र हजारौँ नागरिकहरू बेपत्ता भएका छन्। त्यो बेपत्ता भएका नागरिकहरूको खोजी गर्नु मानव अधिकार हो कि होइन? बेपत्ता भइराख्न दिने हो हामीले? उनीहरूका परिवारजनहरू खोजिराखेका छन्, हाम्रा मान्छेहरू चाहिँ बेपत्ता भए, तिनीहरू कहाँ छन् देखाइदिनु पर्यो भनेर भनिरहेका छन्, तर उनीहरू कहाँ छन् भनेर देखाउन कसैले सरोकार लिए जस्तो लाग्दैन। यहाँ एउटा के भन्ने गरिन्छ भने यहाँ जुन सरकार अहिले बनेको छ र संसदमा त्यसले करिब करिब 2/3 बहुमत हासिल गरेको हुनाले अब चाहिँ नेपालमा स्थिरता र स्थायित्वको ग्यारेन्टी भयो। अब किन पहिले स्थिरता र स्थायित्व के कारणले भएको थिएन भने यहाँ त्यस्तो बहुमतको सरकारै आएको थिएन। त्यहाँ त धेरै पार्टीहरू मिलेर एउटा सरकार बनाउनु पर्थ्यो, अनि त्यो एउटा पार्टीले न्यु खोजेपछि त्यो सरकार ढल्ने, अनि अर्को पार्टीको सरकार बन्ने, सरकार बन्ने र भत्किने खेल मात्रै भइरहेको थियो। तर अहिले चाहिँ संसदमा 2/3 बहुमतको सरकार आएपछि अब स्थायित्व पायो यो व्यवस्था, अब स्थिरता पनि कायम भयो, स्थायित्व पनि कायम भयो भनेर व्यापक रूपले प्रचार भइरहेको छ। तर म यहाँ के प्रश्न उठाउन चाहन्छु भने यहाँ अस्थिरता, मानव अधिकारका हननहरू हुने कारणहरू विद्यमान चाहिँ छन् यो समाजमा। त्यो विद्यमान भइराखेको बेलामा कसरी स्थायित्व कायम हुन्छ? हजारौँ नागरिकहरू बेपत्ता भएका छन् र तिनीहरू कहाँ छन् भन्ने कुराको अहिलेसम्म खोजी कसैले गर्दैन। यो मानव अधिकारको हनन हो कि होइन? अर्को कुरा, यहाँ युद्धको दौरानमा त अब गोली हानाहान हुने कुरा भयो र दुवै पक्षबाट मारिने कुरा त स्वाभाविक भइहाल्यो। यसलाई शान्ति प्रक्रियामा आइसकेपछि यो समस्याको समाधान गर्ने भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर गठन भयो। त्यो बेलासम्म त्यो ठिकै थियो, किनभने वास्तवमा सत्य के हो त्यसलाई निरूपण गर्ने पहिले, अनि त्यहाँबाट जहाँ जहाँ क्षति भएको छ, जसको चाहिँ त्यहाँ आफन्तजनहरू चाहिँ त्यहाँको क्षति भएको छ, उहाँहरूको बिचमा मेलमिलाप कायम गर्ने भनेर त्यो चाहिँ राम्रै प्रयास भएको थियो। तर अहिलेसम्म त्यसले केही काम गर्न सकेको छैन। दुईटै आयोग गठन गरे, तिनीहरूले रिपोर्ट दियो, रिपोर्ट अपुरो भयो भनेर त्यसलाई स्वीकार गरिएको छैन र फेरि अर्को आयोग बनाउने कोसिस भइरहेको छ। अब यदि यसको समस्या हल भएन भने हजारौँ मानिसहरू अब कतिजनालाई मुद्दा लाग्ने, अब जनयुद्धमा धेरै मान्छेहरू मारिए, कैयौँ चाहिँ प्रहरीहरू पनि मारिए, सेना मारिए, अरू सामान्य जनताहरू मारिए, जनमुक्ति सेनाका मान्छेहरू मारिए, धेरै प्रकार धेरै किसिमका मान्छेहरू मारिए। अब त्यो समस्याको समाधानै नभइकन अब देशमा स्थिरता कायम भयो, अब यहाँ चाहिँ समृद्धि नै समृद्धि भयो, अब सबै नेपाली सुखी भयो भनेर जुन भनिँदैछ त्यो वाहियात कुरा। त्यसो हुनाले म के ध्यान आकर्षण गर्न चाहन्छु भने हाम्रो राष्ट्रिय मानव अधिकार आयोगलाई पनि यो समस्या त पहिले हल हुनुपर्थ्यो नि। शान्ति प्रक्रियामा आइसकेपछि सबभन्दा पहिलो एजेन्डा के हुनुपर्थ्यो भने बेपत्ता भएका नागरिकहरू कहाँ कहाँ छन् तिनलाई पत्ता लगाउने कोसिस हुनुपर्थ्यो र उनीहरू यो कारणले यस्तो भयो भनेर भनिनु पर्थ्यो। दोस्रो चाहिँ जब चाहिँ दुवै पक्षको बिचमा त्यत्रो भिडन्त भयो भनिन्छ, 16-17 हजार मान्छेहरूको ज्यान गयो, उनीहरूको बारेमा कसलाई कसरी सजाय गर्ने हो, त्यो व्यक्तिगत रूपमा मुद्दा लगाइदिने हो कि त्यो एउटा ठुलो चाहिँ युद्ध थियो। अब शान्ति प्रक्रियामा गइसकेपछि शान्ति स्थापना गर्न हामी सबै तयार भइसकेपछि त्यसको समग्र रूपमा हल गर्ने हो कि त्यो निश्चित हुनुपर्थ्यो नि त्यो प्रक्रिया, र त्यो काम पहिला टुङ्गिनु पर्थ्यो, त्यो काम अहिलेसम्म टुङ्गिएको छैन। र अचम्मको कुरा त के छ भने सायद मान्छेहरूलाई लाग्ला त्यसको यो जनमुक्ति सेनाको सुप्रिम कमान्डर र त्यतिखेरको युद्धको सञ्चार नेतृत्व गरिरहेको नेकपा माओवादीका अध्यक्ष दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, फेरि उहाँ दुई दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, तर त्यो जुन मुद्दा हो त्यो मुद्दा त यथावतै छ। कहिलेकाहीँ अब उहाँ यहाँ यो पनि चर्चा हुन्छ कि अब उहाँलाई हेगतिर लगिँदैछ, उहाँ पनि भन्नुहुन्छ मलाई हेगमा लगिदियो भनेदेखि त म झन् हिरो हुन्छु पनि भन्दै हुनुहुन्छ। नेपालको दुईपल्ट प्रधानमन्त्री पनि उहीँ हुनुभयो, उहाँलाई हेग लाने कुरा पनि भइरहेछ र उहाँलाई पनि म अब हेगै लग्ने हो भने म झन् हिरो हुन्छु पनि भनिराख्नु भएको छ उहाँले। के हो यो विषय मानव अधिकारसँग जोडिएको छ कि छैन? नेपालको शान्ति प्रक्रिया हल हुनु चाहिँ आवश्यक छ कि छैन? त्यसकारण यो विषय चाहिँ गम्भीर विषय छ र यो समस्या हामीले मानव अधिकारको समस्या हल गरिरहँदा यी विषयलाई हामीले प्राथमिकता साथ हल गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भने यो देशमा न स्थिरता कायम हुन्छ न चाहिँ शान्ति कायम हुन सक्छ। द्वन्द्वका चाहिँ आधारहरू त्यहाँ बाँकी रहँदासम्म, त्यहाँ अधिकारहरू हनन भएको मान्छेलाई फिल हुँदासम्म, न्याय नपाएको भन्ने कुरा चाहिँ फिल हुँदासम्म यहाँ स्थिरता पनि हुँदैन, शान्ति पनि हुँदैन, त्यो अवस्था पैदा हुन्छ। त्यसकारण यो समस्या हल गर्नुपर्छ, हामी सबैले मिलेर हल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को विषय चाहिँ खास गरी अब अहिले केही साथीहरूले चर्चा पनि गर्नुभयो, अब अहिले दक्षिण एसियाकै चाहिँ मानव अधिकारको कुरा गरिरहँदा अब अहिले इन्डियामा केही समय अगाडि चाहिँ त्यहाँको सरकारले भारतको संविधानको धारा 370 र 35 केलाई खारिज गर्यो। 370मा चाहिँ के थियो भने पहिला चाहिँ भारत र पाकिस्तान विभाजित हुँदाखेरि त्यहाँको स्थिति के रहेको देखियो भने त्यहाँको त्यो जम्मू कश्मीरको क्षेत्रको चाहिँ राजा चाहिँ हिन्दू राजा हरिसिंह, जनता चाहिँ मुसलमान भएको हुनाले त्यो सहज भएन गर्न।
त्यहाँबाट हिँडिसकेपछि भारत र पाकिस्तानको विभाजन सहज भएन। अनि त्यहाँ जम्मू कश्मीरमा भएका जनताको एउटा ठुलो हिस्सालाई भारतमा गाभ्नको निम्ति त्यहाँ एउटा उपाय नेहरूहरूले निकाल्नुभयो। त्यो उपाय के थियो भने 370 धारा। त्यो 370 धाराले चाहिँ त्यहाँ भएका, त्यहाँ आएका चाहिँ नागरिकहरूलाई पूर्ण अधिकार दिएको छ। कुनै पनि स्वायत्ततामा त्यति धेरै अधिकार दिइन्न होला, किनभने त्यहाँका जनतालाई 370 नम्बरको धाराले कति अधिकार दिएको थियो भने भारतको संविधानै मान्नु पर्दैन थियो। भारतको संविधान मान्नै पर्दैन, छुट्टै संविधान त्यहाँ लागू भएको थियो। र भारतको झन्डा पनि उनीहरूको राष्ट्रिय झन्डा बनाउनै पर्दैन, अर्कै झन्डा थियो। र उनीहरू चाहिँ भारतमा उनीहरू गाभिएका थिए। र धारा 35 एमा चाहिँ के कुरा उल्लेख गरिएको थियो भने बाहिरबाट चाहिँ ठुलो सङ्ख्यामा मानिसहरू आएर त्यहाँको जमिनहरू खरिद गरेर बाहिरका मान्छेको बहुमत त्यहाँ बन्ने हो कि त्यो बहुमत बन्न नदिनको निम्ति बाहिरबाट आउने मानिसहरूले त्यहाँ थायी चाहिँ सम्पत्ति खरिद गर्न नपाउने सम्बन्धी धारा थियो 35 एमा कमा। त्यो दुईटा धाराको आधारमा चाहिँ त्यहाँका जनताले भारतभित्र रहन तयार भए। अब अहिले 370 धारा पनि छैन, 35 ए पनि छैन, अब त्यहाँका जनता कहाँ जाने, के भन्ने अब उनीहरू? यो खास समस्या त्यो हो नि। त्यसो हुनाले यो विषय चाहिँ कतिपय अवस्थामा के भनिएको छ भने यहाँ खास गरेर एक पक्षबाट के कोसिस भइरहेको छ भने त्यो मामला त भारतको आन्तरिक मामला हो, कुनै देशको संविधानको कुन धारा खारिज गर्ने भनेको त त्यो सरकारको कुरा हो नि, त्यो भारतको कुरा हो, यहाँ अरूले किन कुरा उठाउने, अरूले किन टाउको दुख्ने। तर त्यो कुरा चाहिँ के छ भने जस्तो पाकिस्तानको राजदूतले यहाँ एउटा पत्र लेखेर पठाउनु भयो, उहाँको किन चासो भयो त्यसमा? चासो आकर्षित गर्छ, किनभने कश्मीरमा खालि भारतको मात्रै चासो छैन, अर्को एउटा काश्मीर पनि छ जसलाई भारतले पिओके भन्छ, पाकिस्तान अकुपाइड काश्मीर भन्छ, र उतापट्टिको काश्मीरलाई फेरि पाकिस्तानले के छ भने इन्डिया अकुपाइड काश्मीर भन्छ। अहिले लद्दाखलाई र जम्मू कश्मीरलाई दुईटा केन्द्रशासित प्रदेशमा विभाजित गरिएको छ, केन्द्रशासित हुन्छन् दुइटै भनेर। लद्दाखमा चाहिँ सानो भागमा चाहिँ फेरि चिनको पनि ध्यान आकर्षित भएको छ, किनभने त्यहाँ चिनको सिमाना नै पर्छ। अब त्यहाँ पाकिस्तानको पनि ध्यान आकर्षित भएको छ, चाइनाको पनि आकर्षित भएको छ। हाम्रो 1 लाख नेपालीहरूको भविष्य के हुने भन्ने चिन्ता पनि त्यहाँ भइरहेछ भने नेपालको पनि ध्यान आकर्षित हुन्छ। यो विशुद्ध चाहिँ आन्तरिक मामला हो कि होइन, यो प्रश्न पनि अहिले उठिरहेको छ। त्यसकारण हामीलाई के लाग्छ भने त्यहाँका जनताहरूले आत्मनिर्णयको अधिकार पाउनुपर्छ र त्यहाँ उनीहरूले निर्णय गर्नुपर्छ। माथिबाट एउटा सरकारले निर्णय गरिदिएर कुनै धारा थपेर र झिकेर त्यहाँका जनताको चाहिँ हक हित हुँदैन भने त्यो गर्नु हुँदैन। त्यसकारण अहिले जे भइरहेको छ, अब सबै डिटेल त म यहाँ भन्न पनि चाहन्न, समय पनि छैन। त्यसकारण कुरा के हो भने यो सबैको ध्यान आकर्षित भएको विषय भएको हुनाले यो छलफल गर्न सकिन्छ। फेरि आजको गोष्ठीको त विषय साउथ एसियामा कहाँ कहाँ भायोलेसन भएको छ ह्युमन राइट्स भन्ने, कहाँ कहाँ मानव अधिकार हनन भएको छ भन्दा त भारत पनि साउथ एसियामै आउँछ, पाकिस्तान पनि आउँछ। यहाँ भएको भायोलेसनको बारेमा त हामीले छलफल गर्ने नै भयौँ अब हामी। त्यसो हुनाले मलाई के लाग्छ भने नेपालकै सन्दर्भमा कुरा गरिरहँदा एउटा सबैभन्दा मुख्य विषय जुन छुटिरहेको छ त्यसमा हामी सबैको ध्यान आकर्षित हुनुपर्छ। मुख्य मानव अधिकारको विषय यो। अर्को नेपालकै सन्दर्भमा कुरा गरिरहँदाखेरि केही समय अगाडि हामी सबैलाई थाहा छ, एकजना वक्ताले पनि भन्नुभएको थियो, यहाँ चाहिँ गणतन्त्र आयो भनेर त भनिएको छ, तर गणतन्त्र आउँदा पनि के भएको छ भने पार्टीमाथि प्रतिबन्ध लागेको छ। ह्युमन राइट भायोलेसन भनेको संविधानमा लेखेको कुरा लागू नगर्नु पनि त्यो भायोलेसन हो। संविधानमा के भनेर लेखेको छ भने कुनै पनि पार्टीलाई प्रतिबन्ध लगाइने छैन भनेर, मुख्य कुरा पार्टीलाई प्रतिबन्ध लगाइने छैन भनेको छ, तर पार्टीलाई प्रतिबन्ध लगाएको छ। के को आधारमा प्रतिबन्ध लगाएको छ भने उहाँले स्पष्टीकरण पनि दिनुभएको थियो। प्रचण्डजीले र ओलीजीले दिएको स्पष्टीकरण के हो त भने उनीहरूले त हामीलाई मार्न मान्छे पो पठाइसकेछन्, खटाइसकेछन् हामी। अनि तिनीहरूलाई प्रतिबन्ध नलगाई के गर्ने? त्यसरी प्रतिबन्ध लाउन पाइन्छ। यदि मान्छे खटाएको छ भने, मैले त भनेको पनि थिएँ, ओलीजीलाई ती मान्छेले के गर्छन् भने लागेको भएदेखि त हाम्रो भद्रकालीको मिलिट्री हेडक्वार्टरमै बसेर चलाए भइहाल्यो। त्यहाँ त कसैले केही गर्दैन उहाँलाई। प्रचण्डजीलाई एक कम्पनी जति सेक्युरिटी दिएको छ, त्यतिले पुगेन भने अर्को एक कम्पनी दिए पुग्थ्यो। यदि उहाँहरूको जीवनमै असुरक्षा छ भने त्यसलाई कसले विरोध गरेको छ? तर त्यो आधारमा कुनै पार्टीलाई प्रतिबन्ध चलाउन पाइँदैन, त्यहाँ प्रतिबन्ध लागेको छ। एउटा गम्भीर विषय त्यो उठेको छ। त्यसकारण नेपालमा यो सरकार आइसकेपछि ह्युमन राइट भायोलेसन भएको छ भन्न सकिन्छ। अर्को कुरा, ती पार्टीका मान्छेहरूलाई फर्जी मुठभेडको आधारमा फेक इन्काउन्टर भनेर हत्या भएको छ। मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगको वक्तव्य पनि आएको थियो, खास गरी सर्लाहीको काण्डमा चाहिँ त्यो हत्यै गरेको हो, त्यो सम्भावना बढी छ भन्ने खालका चाहिँ अरू अनुसन्धानहरूले पनि त्यो देखाएको छ। त्यसकारण कुनै एउटा पार्टीमा लागेको आधारमा कोही त्यो पार्टीमा लाग्यो, ठिक बेठिकको कुरा छोडिदियो, त्यो पार्टीमा लाग्नु ठिक थियो कि थिएन, त्यो पार्टीको विचारसँग सहमति असहमति वो बेग्लै कुरा हो, तर कुनै पनि पार्टीमा लागेको कारणले गर्दा सरकारको सुरक्षा निकायले इन्काउन्टर भनेर मार्न पाइन्छ कि पाइँदैन मान्छे? यो चाहिँ मानव अधिकारको उल्लङ्घन हुन्छ कि हुँदैन? त्यसकारण के हो भने यो सरकार मानव अधिकारकोले उल्लङ्घन गरिसकेको छ र अरू जस्तो महिलाहरूको हिंसा बढेर गएको छ। खोइ निर्मला हत्याकाण्डका हत्या र बलात्कार काण्डका अपराधी किन यो सरकारले पत्ता लगाएन? त्यो पत्ता लगाउनु पर्थ्यो कि पर्दैन थियो सरकारले? त्यो कुरा के हो? एउटा अनुसन्धान भयो, यहाँ तस्करीको सुन 35.5 किलो सुन भित्रियो भनेर भन्यो, 35.5 किलो सुनको सम्बन्धमा चाहिँ एकजना मान्छेको हत्यै भएको छ। सनम शाक्य भन्ने कहाँ गयो त्यो अहिलेसम्म पनि थाहा छैन। मानव अधिकार हनन भयो कि भएन? त्यसकारण मानव अधिकारका घटनाहरू यो सरकार आइसकेपछि पनि प्रशस्त मात्रामा सरकारकै तर्फबाट भएको छ र समाजमा पनि त्यस्ता घटनाहरू घटेका छन्। जस्तो एसिड काण्डलाई हेर्नुहोस् न, त्यस्तो पनि काहीँ मानव एउटा मान्छेले मान्छेलाई त्यस्तो अपराध पनि गर्न सक्छ। महिलाहरूलाई एसिड हाल्ने जुन एउटा प्रक्रिया सुरु भएको छ त्यो गम्भीर प्रकारको उल्लङ्घन हो, त्यो समाजमा पनि त्यो भएको छ। त्यसकारण यस्ता मानव अधिकारलाई हामीले कसरी नियन्त्रण गर्ने, यो मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई सजाय के गर्ने भन्ने प्रश्न निकै गम्भीर प्रश्न चाहिँ भएको छ। त्यो नेपालमा पनि भएको छ, हाम्रा छिमेकी देशहरूमा पनि भएको छ। अघि चाहिँ धेरै कुराहरू उठिसक्यो, अब म धेरै भन्न चाहन्न। साथीहरूले राम्रो राम्रो उदाहरणहरू यहाँ दिनुभएको छ, तीसँग म सहमत छु। त्यसकारण चाहिँ मुख्य कुरा के हो भने मानव अधिकारको जुन उल्लङ्घन भएको छ त्यसलाई हामीले नियन्त्रण गर्न हामी सबैको काम हो। त्यो राष्ट्रिय मानव अधिकार आयोगले मात्रै जिम्मा लिने ठेक्का पनि ल्याएको छैन, त्यो हामी सबैको कर्तव्य हो। तर त्यहाँ जसले भूमिका मुख्य रूपमा खेल्नुपर्ने हो त्यो संस्थाहरूले र व्यक्तिहरूले चाहिँ त्यसको नेतृत्व गर्ने व्यक्तिहरूले त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो चाहिँ निभाउनुपर्छ। र नेपाललाई वास्तविक अर्थमा नै यो मानव अधिकार सम्पन्न, मानव अधिकार प्राप्त भएको देशको रूपमा हामीले चाहिँ परिचित गराउन पाउनुपर्छ। र हामी पनि सबै चाहन्छौँ देशमा स्थायित्व र स्थिरता कायम होस्, किन स्थायित्व र स्थिरता कायम नभइकन देशको विकास पनि सम्भव छैन, त्यो कुरा सत्य हो। तर अहिलेको जुन सरकारको काम गतिविधिहरू छ त्यसले के देखिन्छ भने यो शान्ति र स्थिरता नेपालमा त्यति होला जस्तो मलाई देखिँदैन। किनभने अशान्ति हुने कारणहरू त्यहाँ विद्यमान छन्, त्यहाँ द्वन्द्व हुने कारणहरू विद्यमान छन्, त्यहाँ अन्तर्विरोधहरू बढेर गएका छन् र जनताहरू सडकमा ओर्लिनुपर्ने काम भएको छ, राष्ट्रघात भएको छ, अनि सडकमा जनताहरू उत्रिनुपर्ने बाध्यता छ। अत्याचारहरू बढेर गइसकेपछि त्यहाँ शान्ति र स्थिरता हुने सम्भावना कम छ। त्यो होस् भन्ने हामी सबैको चाहना हो। तर यही सरकार, यिनै पार्टीहरूको सरकार र यही व्यवस्था यसै गरी चल्यो भनेदेखि चाहिँ त्यो सम्भावना देखिँदैन। र जनताहरूलाई त्यो अधिकार छ फेरि कि यदि त्यस्तो भयो भने फेरि जनताले सडकमा ओर्लिनुपर्ने अवस्था आयो भने त्यो जनताको सार्वभौमिक अधिकार हो, त्यो जनताले प्रयोग पनि गर्छ। त्यसकारण चाहिँ अहिले म धेरै कुराहरू नराख्दै यहाँ यो कार्यक्रममा जसरी राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष यहाँ उपस्थित हुनुभयो, उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु। र राजदूत महोदयले लिखित रूपमा भने पनि एउटा जुन त्यहाँ सन्देश पठाउनु भएको छ, आफ्नो विचार राख्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ अहिले बिदा हुन चाहन्छु। हवस्।